ल यो क्वेसन नम्बर 2 मा चाहिँ हामीलाई find total surface area of a cone if the diameter is यति एन्ड हाइट is यति भन्यो है त। अब हाम्रो डायामिटर यति दिएको छ भनेपछि त सिधै रेडियस गरिदिउँ। रेडियस are भनेको चाहिँ 12 डिभाइड बाई 2 हो नि त, 6 सेन्टिमिटर भयो हैन। अनि यो भर्टिकल हाइट दिएको छ हामीलाई, यो भर्टिकल हाइट लेखिरहनु पर्दैन हामीलाई। यो भर्टिकल हाइट चाहिँ अहिले चाहिँ यो जुन अब यो हाम्रो भर्टिकल हाइट, यो रेडियस अनि यो पार्टलाई चाहिँ स्ल्यान्टेड हाइट भन्छ कि, स्ल्यान्टेड हाइट निकाल्नलाई चाहिँ चाहिन्छ। अब हामीलाई चाहिँ टोटल सर्फेस एरिया निकाल्ने भनेको छ है त। अब टोटल सर्फेस एरिया अफ कोनलाई चाहिँ हामीले टिएसए गरिदिउँ इक्वल्स टु क्वेसन मार्क हैन। अब now for अब यो टिएसए को फर्मुला त हाम्रो के छ भने चाहिँ पाई अनि आर अनि फेरि आर प्लस स्ल्यान्टेड हाइट छ कि। अब यो स्ल्यान्टेड हाइट चाहियो, त्यो भएर now for slanted height हैन, अनि from right angle triangle, right angled triangle. अब यसलाई चाहिँ हामीले यो फिगर बनाएर चाहिँ अनि पी अनि यो ओ अनि यो क्यू गरिदिन सक्छौँ है त। अनि POQ using Pythagoras theorem भनेर लेखिदिने यहाँ। अनि त्यसपछि चाहिँ यो हाइपोटेनियसको स्क्वायर पिक्यूको square equals to OP square plus OQ square हुन्छ नि त हैन। अब हाम्रो पिक्यूको स्क्वायर त थाहा छैन, अनि त्यही भएर पिक्यूको स्क्वायर लेखिदिउँ। ओपीको स्क्वायर चाहिँ हाम्रो 8 छ, 8 टाइम्स 8 भनेको 64 भयो। ओक्यू भनेको चाहिँ हाम्रो 6 छ, 6 टाइम्स 6 भनेको 36 भयो त। यो दुइटा जोडेर हाम्रो 100 हुन्छ, रुट अन्डर 100 भनेको चाहिँ हाम्रो 10 भयो, त्यही भएर पिक्यू भनेको चाहिँ हाम्रो 10 सेन्टिमिटर आयो त। अनि यो भनेको चाहिँ इक्वल्स टु स्ल्यान्टेड हाइट भनेर यसरी लेखिदिने हुन्छ, स्ल्यान्टेड हाइट अनि ब्राकेटमा यस। अब नाउ हाम्रो टिएसए भनेको त पाई आर आर प्लस एस हो नि त हैन। अनि पाई आर हाम्रो थाहा छ 6, अनि 6 प्लस 10 भयो के अरे, अनि पाई अनि टाइम्स 6 अनि ब्राकेटमा हाम्रो 16 भयो त। ल अब यसलाई चाहिँ सिधै क्यालकुलेटरमा हानिदिउँ। पाई टाइम्स 6 टाइम्स 16 चाहिँ हाम्रो 96 पाई, जुन भनेको चाहिँ 301.592 आयो के अरे, म 301.59 मात्रै लेखिदिन्छु, अनि सेन्टिमिटर स्क्वायर भयो त। ल यो चाहिँ हाम्रो चाहिँ फाइनल एन्सर।